होची गायिका मुना मगरले बिहे गर्न केटाहरुको प्रेम प्रस्ताव आउँछ भन्दै हसाउनु हसाइन्।
विवाह नगरे, विवाह गरेपछि त कम्ता दुःख हुन्छ, टेन्सन हुन्छ भन्नुहुन्छ।
नरोएको रात छैन भन्दै भाबुक बनिन् मुना।
हरेक साँझ चाहिँ म नरोएर सुतेको त दिनै छैन। जतिसुकै धनाढ्य व्यक्ति होस्, जतिसुकै सुन्दरी व्यक्ति होस्, जतिसुकै हरेक कुराले सक्षम व्यक्ति होस्, केही न केही पीडा त उसमा लुकेकै हुन्छ। तर म चाहिँ सधैँ यो इन्टरभ्यूमा चाहिँ म यसरी कुरा गर्ने चाहिँ किनभने रुन त आफ्नो पीडा सम्झेर जतिखेर नै रुनुहुन्छ नि त।
प्रस्तावहरू विदेशबाट आएकै छन्। अब तपाईँको मन कहिले मोडिन्छ भन्ने मात्रै बाँकी रह्यो।
प्रायः जसो बाहिर भएको कुन दिन फेरि मुनाको दिमाग मोडिन्छ अनि फेरि जान फेरि हिँड्न नि बेर छैन।
ओके, भविष्यमा जीवनसाथी चाहियो एउटा।
म त्यही कुरामा म यस्तो छु कि 50% यस्तो 50% व्यक्तिले के भन्नुहुन्छ भने ए विवाह नगरे, विवाह गरेपछि त कम्ता दुःख हुन्छ, टेन्सन हुन्छ भन्नुहुन्छ होइन। अनि 50%ले फेरि होइन, उमेर पनि भयो, अब आफूलाई सहारा पनि चाहिन्छ, विवाह त गर्नुपर्छ है, लभ चाहिँ गर्नुपर्छ भन्नुहुन्छ। अब म चाहिँ यो दुईपट्टिको कुरा म सोच्दा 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 मेरो उमेरै गएको म पत्तै पाइन छु क्या।
अहिले चाहिँ ठ्याक्कै कति पुग्यो तपाईँको उमेर भन्न मिल्छ?
मेरो 30
30 वर्ष भइसक्नुभयो।
रनिङ छु अहिले, 30मा।
ओके, भनेको बिहा गर्ने उमेर चाहिँ तपाईँ असाध्यै स्विट उमेरमा हुनुहुन्छ, एकदम ठिक करेक्ट उमेरमा।
ढिलो भएन र?
होइन, 30, 25, 30 त सामान्य हो नि आजभोलि।
हो र, मलाई चाहिँ 22, 23, 24 चाहिँ केटी मान्छेको ठिक हो कि भन्ने, तर आफ्नो आफ्नो विचार हुन्छ कति एजमा आफूले, तर विचार भन्दा नि लेखेको पनि हुन पर्दो रहेछ कि। अब जुर्दै जुरेन भने त के गर्नु त होइन। 30, 35, कसैको 40 वर्ष 45 वर्षमा पनि जुरेको हुन्छ, फेरि त्यस्तो जुरेको हुनुपर्छ।
ओके, सम्भवतः अब यो प्रोसेस अगाडि बढ्यो भने, तपाईँको मन बदल्यो भने छिटै हामीले बिहे भोज खान पाइने रहेछ।
होइन, अब यत्रो उमेरसम्म नबदलेको मन अब त नबदले हुन्थ्यो भनेको छु। मलाई छैन, इन्ट्रेस्ट छैन विवाहको लागि।
र विदेशबाट जुन तपाईँलाई माया गर्नुभयो, तपाईँसँगै घरबार जोड्छु भन्ने जुन कतिको सपना छ, पक्कै पनि कसै न कसैको सपना त साकार होला नि यही वर्ष अथवा अर्को वर्षसम्म।
मलाई एक वर्षमा दुईचोटि नेपाल आउन दिनु अनि जान्छु भन्नुपर्छ पहिले नै।
ए भनेको एग्रिमेन्ट चाहिँ पहिले त्यसरी गर्नुहुन्छ।
अनि आफ्नो परिवारसँग त आउन मन लाग्छ नि त। मलाई नेपाल चाहिँ दुईचोटि आउन दिनुहुन्छ भने म चाहिँ जान्छु है भन्नुपर्छ होला पहिले नै, त्यस्तो व्यक्ति आउनुभयो भने।
ओके, यिनी रमाइलो रमाइलो कुराकानी हुन्, असाध्यै रमाइलो भयो मुनाजीसँग कुराकानी गर्दा, एकदम रमाइलो पनि हुन्छ।
हजुर
अब गीत पनि सुन्नुपर्छ, फेरि अझ रमाइलो हुन्छ मुनाजीका गीत सुन्दै गइयो भने।
हजुर।
हामी लाइभ दोहोरीमा अलि चलेका शब्दहरू नै सुनौँ आज।
लाइभ दोहोरीमा सबैभन्दा चलेको प्रायः जसो टुक्काहरू त मन पराइदिनु भएको हुन्छ, तर पनि मैले चाहिँ एउटा सबै राजु दाईसँग गाएको नै एकदमै मन पराइदिनु भएको थियो।
हिट छ त्यो।
त्यो टुक्का चाहिँ थोरै गुनगुनाउँछु है त।
ओके
बसेकी छु यो बैस उमारी, यो बैस उमारी, नानो होइन 25 के कुमारी, फुलमा भमर आउँदै गर निर्माया माया नमार। धन्यवाद। यो चाहिँ दाइले नानो भनेर भन्नुभएको थियो कि, त्यसपछि म नानो होइन, म 25को कुमारी हो भनेर चाहिँ मैले रिप्लाई दिएको थिएँ। यो टुक्का चाहिँ धेरैजनाले मन पराइदिनु भएको थियो।
ओके, निकै रमाइलो दोहोरी पनि छ इन्द्रेणीको युट्युबमा, अझै सर्वोत्कृष्टमा नै छ होला सायद, टप 10 भित्रै पर्छ जस्तो लाग्छ मलाई।
हजुर, एकदमै 10-12 दिनसम्मै ट्रेन्डिङमा बसेको थियो यो दोहोरी चाहिँ।
ओके, मुनाजीको उमेर पनि आयो, अब हाइटको कुरा गर्नु भएको छ थोरै।
हाइट चाहिँ 3.3,
ए 3 फिट 3 इन्च मात्र।
3 इन्च मात्र मात्र के यति।
तपाईँलाई कहिलेकाहीँ गुनासो छ जीवनप्रति, म किन होची भयो होला भनेर? के गर्व छ?
नै गुनासो छैन, किनभने म जस्तो म एक्लै संसारमा म एक्लै यस्तो व्यक्ति भएको भए सायद मन दुख्ने स्वभावकै हो, आफूलाई चित्त दुख्थ्यो होला किन यस्तो भयो भनेर।
छैन है?
तर मैले चाहिँ यति धेरै म जस्तो व्यक्तिहरू मैले देखेँ कि मैले साथीहरू, मेरै साथीहरू, अनि त्यसपछि अझै हामीभन्दा पनि कति कुरा कमजोर व्यक्तिहरू हुनुहुन्छ नि त बिचरा, उहाँहरूलाई हेरेर चाहिँ म आफूलाई भुलाउँछु कि, किनभने मभन्दा कमजोर व्यक्तिहरू पनि त हुनुहुन्छ नि, उहाँहरू त त्यति हुँदा त उहाँहरू जिउनु भएको छ, उहाँहरू सङ्घर्ष गर्नु भएको छ भनेपछि मैले पनि त सक्छु नि सङ्घर्ष गर्न भन्ने चाहिँ लाग्छ।
लाग्छ।
त्यही भएर त्यस्तो फिल हुँदैन।
ओके, तपाईँमा कला छ, गला छ र तपाईँ चर्चामा आउनुको पछाडि तपाईँको हाइट पनि होला सम्भव।
एकदमै एकदमै, नत्र मैले भन्दा एकदमै राम्रो गाउने त कति हुनुहुन्छ होइन त संसारमा।
हुन्छ।
मैले अहिलेसम्म म्युजिक सिकेकै छैन हेर्नु, जान्यो त्यतिकै रेकर्ड गर्ने हेर्नु, उहाँ अब स्टुडियोमा यसरी गाउनु यसरी गाउनु भन्नुहुन्छ त्यही अनुसार गाउने, नत्र मैले म्युजिक सिकेको छैन। नत्र त म्युजिक सिकेको कति वर्ष सङ्घर्ष गरेर आफ्नो निखारता यो कलाकार क्षेत्रलाई आफ्नो भोइसलाई निखारता दिनुभएको त कति हुनुहुन्छ नि त यो संसारमा होइन। तर म मान्छे पनि अलि फरक क्षमताको भएको भएर चाहिँ दर्शकहरूले मन पराइदिनु भएको कि मेरो गीत मात्र मात्र होइन, त्यही नै हो।
जस्तो खानेकुराहरू चाहिँ तपाईँ के के खानुहुन्छ, के के मनपर्छ नि बढी?
मलाई बढी मनपर्ने कस्तो अब दाल भात तरकारी नै, अनि पोर्क मनपर्छ
बङ्गुरको मासु बेसरी मनपर्छ अरे मुनाजीलाई।
मलाई। मेरो इन्ट्रेस्ट नै त्यही हो, त्यही भएर कहिले कहिले काहीँ दिदीहरूले बनाए पनि आज बङ्गुर मासु बनाएको छु ल आइज भन्नुहुन्छ।
जानुहुन्छ।
हजुर
अनि तरकारी पसलहरूमा तरकारी किन्दाखेरि होइन, अथवा रासन पसलमा खाद्यान्न किन्दाखेरि चाहिँ कसरी किन्नुहुन्छ नि तपाईँले?
हजुर, म चामल 5 केजी 5 केजी ल्याउँछु, सकेपछि 3, 4 यो भन्दाखेरि मलाई उहाँ कति धेरैजनाले काटेर टिकटक बनाइदिनु भएको थियो।
कति महिना पुग्छ?
4-5 महिना पुग्ने 5 केजी चामलले कति खान्छ भनेर होइन। तर यस्तो हो कि मैले भन्नु खोजेको के हो भने साँझे बिहानै पकाउने भने त 5 महिनालाई नपुग्ला होइन, 2-3 महिनालाई पुग्ला। तर कस्तो भने कहिलेकाहीँ बाहिर कहिलेकाहीँ दिदी बहिनीहरूले होइन आज त बाहिर खाउँ न भन्ने हुन्छ, बाहिर खाइन्छ।
बाहिर बाहिर हिँड्नुहुन्छ, कार्यक्रममा हिँड्नुहुन्छ कहिले?
कहिलेकाहीँ चाहिँ यस्तै कार्यक्रमको लागि 2-3 दिन बाहिर भएको हुन्छौँ होइन, बाहिरै खान्छौँ, त्यो कारणले गर्दाखेरि हो कि 3-4 महिना पुग्छ भनेको मैले चाहिँ। अनि त्यही नै हो, 5 केजी ल्याउँछु, 2-3 महिना सकेपछि फेरि 5 केजी, त्यसरी नै।
तरकारीहरू चाहिँ
तरकारीहरू पनि धेरै ल्याउँदैन, जस्तै एक हप्तालाई पुग्ने गरी लिएर फ्रिजमा राख्छु अनि थोरै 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 बनाउँदै खाँदै गर्छु।
मासु मनपर्छ भन्नुभयो, अनि मासु किन्न जाँदा चाहिँ कति ल्याउनुहुन्छ नि?
मासु किन्न जाँदा त अब बेसी नै थोरै माग्न पनि लाज लाग्छ है कहिलेकाहीँ त। अनि तर बुझ्नुहुन्छ दाईहरूले, एक्लै पनि सक्दैन होला भन्नुहुन्छ, अनि थोरै दिनु है दाई, जतिसम्म तपाईँहरूले थोरै कतिसम्म दिन मिल्छ त्यति दिनु भन्छु, अनि त्यसरी दिनुहुन्छ उहाँहरू आफूले बुझेर।
भनेको 50, 100।
100, 150, 200सम्मको।
गजबको छ होइन तपाईँको लाइफ स्टाइल?
अब के भन्ने, अब गजबको छ भन्ने कि के भन्ने कि तपाईँहरूलाई अब देख्दाखेरि त्यस्तो लाग्छ होइन, अब भित्र कस्तो छ कस्तो थाहा छैन।
होइन, भित्र पीडा छ तपाईँको जीवनमा पनि? यत्रो हाँसिलो यति रसिलो मान्छेको पीडा हुन्छ?
अब नि अब किन हुँदैन, हरेक मान्छेमा पीडा हुन्छ, हरेक मान्छेलाई केही न केही, जतिसुकै धनाढ्य व्यक्ति होस्, जतिसुकै सुन्दर व्यक्ति होस्, जतिसुकै हरेक कुराले सक्षम व्यक्ति होस्, केही न केही पीडा त उसमा लुकेकै हुन्छ। तर म चाहिँ सधैँ यो इन्टरभ्यूमा चाहिँ म यसरी कुरा गर्ने चाहिँ किनभने रुन त आफ्नो पीडा सम्झेर जतिखेर नै रुनुहुन्छ नि त होइन, सबै रोइन्छ नि त। तर केही छिन भए पनि मैले चाहिँ किन थप रुवाउने कि, म चाहिँ हँसाउन चाहन्छु।
दर्शकहरूलाई रमाइलो तरिकाबाट बोलौँ भनेर।
हजुर, म चाहिँ हँसाउनेमा पर्छु कि म रुवाउनेमा पर्दैन। रुन त जहिले आफ्नो पीडा पर्दा रोइहाल्नुहुन्छ नि,
ए तपाईँ रुनुहुन्छ मुनाजी भनेपछि पीडा पर्दाखेरि रातभरि रोएर बस्नु भएको छ।
अब ल किन रुँदैन, अनि सबैको आँखामा आँसु आउँछ, मेरोमा आँसु नै छैन भन्ने हुन्छ।
होइन, के चिजले चाहिँ तपाईँलाई बढी पीडा दियो मुनाजी भन्नुहोस् त, आज खुलस्त बनाउनु आज ल।
सबैभन्दा बढी पीडा त मम्मीको नै लाग्छ कि मम्मी गुमाउँदाकोदेखि अब साँझ हरेक सुत्ने टाइममा चाहिँ याद आउँछ नि त।
ओके,
हरेक साँझ चाहिँ म नरोएर सुतेको त दिनै छैन
आजभोलि पनि रोएरै सुत्नुहुन्छ?
एकदम।
त्यति धेरै सम्झना आउँछ आमाको।
त्यही भएर म जब रोइसकेपछि चाहिँ म बहिनीको फोन पनि उठाउँदैन, अनि
कसैको फोनै उठाउनु तपाईँले?
फोनै उठाउँदैन भिडियो कलमा, किनभने चिनिन्छ कि अहिले चाहिँ भिडियो कल नै प्रायः जसो दिदी बहिनीले चाहिँ भिडियो कल नै गर्नुहुन्छ, अनि चिनिहाल्नुहुन्छ कि ए रोइस क्या भन्नुहुन्छ, त्यही भएर होइन भन्छु, अनि च्याट्टै काटिदिन्छु, निद लाख म सुत्छु भनिदिन्छु, त्यस्तो टाइपको छु कि म फेरि। त्यही भएर बाहिर चाहिँ भरिसके क्यामेरामा अनि व्यक्तिहरूलाई चाहिँ रोएर देखाउन नपरोस् भन्छु कि म चाहिँ म हँसाउन सक्दछौँ, म हँसाउन चाहन्छु, रुवाउन चाहन्न।
ओके, ओके, मनमा पीडा छ, बरु घरमा बसेर एक्लै रुनुहुन्छ, अरूलाई देखाउनुहुन्न।
एक्लै नै बाहिर त्यो नपरोस् भन्छु कि कहिलेकाहीँ फिल्म हेर्न जाँदा फेरि रुन पर्छ
ओके,
फिल्म हलभित्र फेरि रुन्छु कि फिल्म हेरेर फेरि देख्नुहुन्छ त्यहाँ त सँगै गएको दिदीबहिनीहरूले होइन, अनि त्यो चाहिँ अचम्म लाग्छ कि फेरि
यो त अहिलेको एन्जेला फिल्म हेर्नुभयो?
रोएँ कति रोएँ म त। यसको चाहिँ छुट्टो कहानी छ हेर्नु, कस्तो भयो भने टिकटकमा थोरै थोरै क्लिप त हेरिरहेको थियौँ होइन, अनि इन्टरभ्यू पनि लामो भयो होला, अनि त्यहाँबाट के अरे होइन म त रुन्न पक्कै पनि यो फिल्म रुवाउने छ, अब दिदीहरूलाई चाहिँ न्यापकिन बोकेर लगिदिनु पर्यो, म चाहिँ रुन्न, म के त्यस्तो बलियो भएको कि
आत्मबल बनाएर जानुभयो।
आफूलाई त्यस्तो बलियो बनाएको कि त्यहाँबाट दुई तिनवटा न्यापकिन ब्यागमा हालेर आयौँ कि हामी फिल्म हेर्न आयौँ गङ्गाकोमा। अनि त्यसपछि त सबैभन्दा पहिला त म रोइदिरहेको, सबैभन्दा पहिला झन् दिदी रुनु होला र न्यापकिन दिउँला भनेको त सबैभन्दा पहिला म रोइदिरहेको के। अनि आफैले पुसेँ होइन यसरी यसरी, अनि त्यहाँदेखि यसरी पुसेँ। अनि दिदीहरूले त के भन्नुहुन्छ भनेको सधैँ हामीलाई न्यापकिन दिने पहिला, अहिले त आफै आफै अगाडि रोएछ त भन्नुहुन्थ्यो कि। अनि तर एकदमै एकदमै राम्रो, बेस्ट विसेस भन्छु मैले होल टिमलाई, एनजीलाई।
ओके, अलि मन परेको कुरा चाहिँ के हो नि एन्जेला फिल्ममा तपाईँलाई? अहिले निकै चर्चामा पनि छ यो होइन?
होइन त्यहाँ हरेक पार्ट मन परेको छ। अझै मलाई सबभन्दा मन परेको भने कलाकारहरू यस्तो चोइस गरेर राख्नुभएको छ कि यस्तो मिल्दियो कि हुन्छ नि यो क्यारेक्टरको लागि चाहिँ यो कलाकार चाहिँ फिट हुन्छ भन्ने हुन्छ नि त, त्यो चाहिँ एकदमै चुजिङ चाहिँ एकदमै राम्रो लाग्यो मलाई त, सबैभन्दा कलाकार चुज कि क्यारेक्टरको लागि।
ओके, केही छ अन्तिममा मुनाजी? अब अन्तर्वार्ता पनि लामो भयो होइन,
सबै भने मैले, जहाँसम्म छैन होला, बाँकी भयो भने अर्को इन्टरभ्यूमा बनाउला।
भनौँला। ओके, हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद। दर्शकहरूलाई के छ यहाँको?
हस्, एकदमै thank you तपाईँहरू सबैजनालाई। अनि जति दर्शकहरूले हेर्दै हुनुहुन्छ, हाँसो मजाक गर्दा कहिलेकाहीँ केही कुराहरू फुस्किन्छ होइन, बढी बोलिन्छ, त्यसमा कसैले पनि अन्यथा नलिदिनु होला भन्न चाहन्छु। र सबैजनालाई thank you. जस्तो लाग्छ त्यस्तै कमेन्ट चाहिँ गर्नु होला, तर नराम्रो कमेन्ट आयो भने चित्त दुख्छ, हेर्दैन, किनभने आत्मबल नै कमजोर हुँदो रहेछ नि त्यस्तो हेर्दा। त्यही भएर सकेसम्म समय मिल्यो भने हजुरहरूले राम्रो राम्रो भन्नु, नराम्रो नभन्नु भन्दा पनि अब कसैलाई त लेख्नै मन लाग्छ, कसैलाई त लेख्नै मन लाग्छ होला, ठिकै छ, it's okay.
सकेसम्म राम्रै भनौँ, कसैलाई नराम्रो नभनौँ, नभनौँ भनौँ न। हस्, धन्यवाद मुनाजी।
हस्, thank you.
ल।